राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगितामा भाग लिएर कालेबुङ आफ्नो घर फर्किए 10 वर्षीय खेलाडी नेडुप लेप्चा। राज्य स्तरीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेपछि धर्मशालामा सम्पन्न भएको 81औं Cadet and Sub Junior National and Inter State Table Tennis च्याम्पियनसिपमा खेल्ने मौका प्राप्त गरेका सेन्ट अगस्टिन स्कुलका विद्यार्थी नेडुप लेप्चाले उक्त प्रतियोगितामा पनि राम्रो खेलको प्रदर्शन गरेको एकाडेमीका प्रशिक्षक सन्दीप भुजेलले जानकारी गराएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एकाडेमी के अरे 2014देखिको स्टार्ट गरेको, सानो एउटा रुममादेखिको, तर 2018को डिसेम्बरदेखिको चाहिँ यहाँ ठाकुरबारीमा यहाँ खोलेकोले गर्दाखेरि चाहिँ यहाँको नानीहरूलाई चाहिँ यसो प्लेटफर्म पाउनुको लागि यसो स्टेट लेभल नेसनल लेभलसम्म खेलाउनु लागि चाहिँ हामीले यो एकाडेमी खोलेको। अन्त यो वर्ष चाहिँ हामीले 81st cadet national championship जहाँ चाहिँ 16 दिनको 22 दिनको खेला भएको थियो हिमाचल प्रदेशको धरमशालामा, त्यहाँनिर चाहिँ हाम्रो कालिम्पोङ टेबल टेनिस डिस्ट्रिक्ट एकाडेमीको यो नेडुप लेप्चाले एसएसबाट क्लास 4को नानी 10 वर्षको नानीले चाहिँ त्यहाँ हामी पार्टिसिपेट गरेर एउटा कालिम्पोङको नाम अन्त नर्थ बेङ्गल भनेर त्यहाँनिर रिप्रेजेन्ट गरेर आयो। यो चाहिँ हाम्रो अल इन्डिया नेसनल हो। अल इन्डिया भनेको चाहिँ यसमा चाहिँ अन्डर 11को बोइसमा चाहिँ 204 पार्टिसिपेन्ट्स थियो। अनि यसमा चाहिँ के हुन्छ भने यसमा नानीले एकदमै राम्रो पर्फर्म गर्ने डाइरेक्ट इन्डिया टिमको लागि ट्रायलमा जान्छ हो। अन्त त्यसको लागि चाहिँ यहाँको हिल्सको नानीहरूलाई चाहिँ हाम्रो नानीहरूले पनि यसो चान्स पाऊँ भनेर चाहिँ यो एकाडेमी स्टार्ट गरेको। अन्त हाम्रो नानीको पर्फर्मेन्स एकदमै अब फर्स्ट टाइम थियो तर पनि धेरैभन्दा धेरै राम्रो पर्फर्मेन्स गर्यो। अन्त हाम्रो यहाँसम्म जानु लागि हाम्रो स्कुलको सेन्ट अगस्टिनको स्कुलको फादरले पनि धेरै सहयोग गरेको, उसको क्लासहरू मिलाइदिएर यताउता धेरै राम्रो गरेको थियो। अन्त हामीलाई स्पोन्सरहरूले पनि धेरैभन्दा धेरै उयो हेल्प गरेर त्यहाँसम्म पुगेर हामी आयो। हामी धेरै धेरै धन्यवाद दिन्छौँ सबैजनालाई। अन्त हामी अझै राम्रो गर्ने चाहिँ प्रयास गरेर चाहिँ आउने दिनहरूमा चाहिँ यसो कालिम्पोङबाट पनि यो चान्स चाहिँ यो प्लेटफर्म चाहिँ मिस नगरोस् भनेर चाहिँ अझै अगाडि लाने कोसिस गर्छौँ हामी।